नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति खोज्दै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर प्रदर्शन विरोध गरिराखेका छन्। संसदभित्रै राजनीतिक दलका नेताहरू, सांसदहरूले प्रधानमन्त्री खोजिराखेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा उपस्थित नै भएका छैनन्। संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता अर्थात् 7 गतेभित्र प्रधानमन्त्रीसँग नियमित सीधा प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। तर जेठको 7 गतेसम्म प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित बनेपछि विपक्षमा रहेका राजनीतिक दलहरूले बिहिबारको प्रतिनिधि सभाको बैठकमा नाराबाजी नै गरेका छन्। सम्भवतः यो संसद गठन भएपछि विपक्षमा रहेका राजनीतिक दलहरूले पहिलो पटक संसदमा नाराबाजी गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले विपक्षमा रहेका राजनीतिक दलहरूसँग छलफल गर्न प्रयास पनि गरेका थिए। संसदमा विपक्षी राजनीतिक दलहरूले अवरोध सिर्जना गरेपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग समेत भेटवार्ता गरेका थिए। उनले भेटवार्ता गरिसके पछाडि प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित होलान् भन्ने आकलन गरिएको थियो, तर परिस्थिति त्यस्तो भएन। सभामुखले प्रधानमन्त्रीसँग भेटवार्ता गरे, तर उनी रित्तो हात फर्किए। त्यसपछि फेरि बैठक सुरु भयो, जुन बैठकमा विपक्षमा रहेका राजनीतिक दलहरूले नाराबाजी नै गरे। यद्यपि विपक्षमा रहेका राजनीतिक दलमध्ये नेपाली काङ्ग्रेस भने नाराबाजीमा सहभागी भएन। नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्रीको खोजी गर्दै प्रधानमन्त्री उपस्थित हुनुपर्ने माग गर्दै संसदमा वेल घेरेर नाराबाजी समेत गरेका थिए, तर सरकारले सुनेन। एक किसिमले भन्ने हो भने सांसदहरू प्रधानमन्त्री खोजिराखेका छन्, तर प्रधानमन्त्री संसदमा देखिएका छैनन्, उनी संसद बैठकमा सहभागी नै भएका छैनन्। सामान्यतः संसद अधिवेशन पहिलो अधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन नेपालमा कायम थियो, तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले संसदको पहिलो अधिवेशनमा सम्बोधन गर्न त परको कुरा, कतिपय बैठकमा सहभागिता नै जनाएनन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बैठक समेत प्रधानमन्त्री बालेन्द्र शाहले बीचमै छाडेर उठेर हिँडेका थिए। त्यसपछि उनको आलोचना सुरु भएको थियो र अहिले संसदमा प्रधानमन्त्री खोज्दै विपक्षमा रहेका राजनीतिक दलहरूले आफ्नो आवाज उठाइराखेका छन्। यहाँसम्म कि नेपालको संविधानले प्रधानमन्त्री, मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको भए पनि वर्तमान सरकारले संविधानको समेत उल्लङ्घन गरेको आरोप उनीहरूले लगाइराखेका छन्। विपक्षमा रहेका राजनीतिक दलहरूले वेल घेराउ गर्दै नाराबाजी गरिरहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भने कतिपय सांसद अलमल्ल परेको देखिन्थ्यो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका धेरैजसो सांसद नयाँ छन्, उनीहरूलाई संसदीय अभ्यास त्यति धेरै जानकारी छैन। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूलाई दुई दुई पटक अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। सङ्घीय संसद सचिवालयले पनि सांसदहरूलाई अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने तयारी गरेको छ, तर अझै पनि सबै सांसदले संसदीय प्रक्रिया पुरै बुझिसकेका छैनन्, किनकि यो प्रक्रिया बुझ्नका लागि केही समय लाग्छ। यस्तो बेलामा विपक्षमा रहेको राजनीतिक दल नेकपा एमाले, नेकपा, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूले संसदमा विरोध गरिराखेका छन्, तर पनि प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा उपस्थित नै भएका छैनन्। विपक्षमा रहेका राजनीतिक दलहरूमध्येको एक नेकपा एमाले संसद नियमावली अनुसार प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर कार्यक्रम आयोजना गर्नुपर्ने, तर प्रधानमन्त्री सरकारले त्यसमा कुनै भूमिका नदेखाएको र सभामुखकै भूमिकामाथि समेत एमाले प्रश्न उठाएको छ।
पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन, प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो।
सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित, अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। सदनको मर्यादा सभामुख महोदयले राख्नुपर्ने हो, तर सँगैमा अर्को पाटो सबै विषयको मर्यादाको केन्द्रबिन्दुमा सरकार छ। सरकारले नै मर्यादा कायम गर्नुपर्ने हो, तर सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने, सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको छ। अहिले क्रमभङ्गता शब्दमा सरकार रमाएको छ अनि त्यसमा सत्तारूढ दलका साथीहरू रफू लगाउँदै हिँड्नु भएको छ। आज सदनमा जे भइरहेको छ, तपाईँ सत्ताको छाती चौडा बनाएर दाबी र गर्व गर्दै हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा हो। सभामुख महोदय, जुन दिनसम्म संसदीय व्यवस्था र अभ्यासलाई अङ्कको दम्बलले लत्कारिन्छ अनि सदन कसरी मर्यादित हुन्छ? सभामुख महोदय, बारम्बार हामीले भन्दै आएका छौँ कि यो सदनको अभिभावक तपाईँ हो। सदनको गरिमामा एक इन्च तलमाथि हुन्छ भने त्यो हजुरकै प्रतिष्ठासँग जोडिन्छ। हजुरले जबसम्म रुलिङ गरेर मसँग 2/3 छ, म सदन मान्दिनँ भन्दै केही सय मिटर दूरीमा रहनुभएको प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउनुहुन्छ। हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्ले कार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकहरू, नेकपा एमाले यो सरकार गठन हुने चुनाव, अझै भनौँ अन्तरिम सरकार गठन हुँदादेखि नै नेकपा एमाले यो अहिले जस्तो खालको परिस्थिति बनेको छ त्यो परिस्थितिको विरोध गरिराखेको थियो। अर्थात् संसद विघटन गर्ने त्यसबेलाको अन्तरिम सरकारको निर्णयको विरोध गरेको थियो। चुनावमै सहभागी नहुने सङ्केत एमाले गरेको थियो। त्यसपछि चुनावमा सहभागी भयो। चुनावमा पछि परिणामपछि नेकपा एमाले संसदमा तेस्रो ठुलो राजनैतिक दलका रूपमा उभिन सफल भयो। तर पनि सानो सिट सङ्ख्याका आधारमा नेकपा एमाले संसदमा अहिले उपस्थित छ। एमाले प्रतिपक्ष दल हो, यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस हो। एमाले यो सरकार गठन भएदेखि सरकारका हरेक क्रियाकलापमाथि प्रश्न उठाइराखेको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकार, त्यसपछि अध्यादेश जारी गर्ने सरकारको निर्णय लगायतका विषयमा एमाले निरन्तर यो सरकारको आलोचना गरिराखेको छ। र एमाले सहितका राजनीतिक दलहरूले पछिल्लो समय एउटै चिज भनिराखेका छन्, त्यो हो संसदमा प्रधानमन्त्रीको उपस्थिति। रोचक कुरा के छ भने यसअघि तत्कालीन समयमा प्रधानमन्त्री रहेका थिए एमाले अध्यक्ष केपी शर्मा ओली। त्यसबेलामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा थियो। जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओली संसदमा नआएको भन्दै निरन्तर संसद अवरोध गरेको थियो। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता मनिष झाले संसद मन लाग्दा आउने, मन नलाग्दा नआउने, चिया चौतारो नभएको बरु विश्वविद्यालय गुरुकुल जस्तो हुनुपर्ने भन्दै त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यङ्ग्य प्रहार गरेका थिए। तर अहिले परिस्थिति फेरिएको छ। एमाले अहिले प्रतिपक्षमा पुगेको छ। त्यसबेला विपक्षमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरिराखेको छ। त्यही दलका तर्फबाट निर्वाचन जितेका डोलप्रसाद अर्याल सभामुख निर्वाचित भएका छन्। एक किसिमले भन्ने हो भने प्रधानमन्त्री सभामुख एउटै राजनैतिक दलका छन्। यद्यपि सभामुख निर्वाचित भइसके पछाडि दलको आबद्धता त्याग्नुपर्ने भएका कारण उनले त्यो सदस्यता त्यागेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार बनेर उनी निर्वाचित भएका थिए र तिनै डोलप्रसाद अर्याल जो सभामुख छन् उनको भूमिकामाथि नेकपा एमाले प्रश्न उठाइराखेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै गरी एमालेका तत्कालीन सभामुख माथि प्रश्न उठाउने गर्थ्यो। अहिले परिस्थिति ठिक उल्टो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित सभामुख डोलप्रसाद अर्यालको भूमिकालाई लिएर नेकपा एमाले सहितका विपक्षी राजनीतिक दलहरूले प्रश्न उठाइराखेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई संसदमा अनिवार्य उपस्थित हुने गरी रुलिङ गर्न अर्थात् संसदले निर्देशन दिन सभामुखसँग माग पनि गरिराखेका थिए। संसदको रुलिङ सरकारले मान्नै पर्ने व्यवस्था छ, तर सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री उपस्थित हुनु भन्ने रुलिङ गर्ने अधिकार आफूसँग नभएको पटक पटक बताइराखेका छन्। अर्थात् उनले प्रधानमन्त्रीलाई संसद बैठकमा आउन आग्रह गर्न सक्ने तर निर्देशन दिन नसक्ने भनिराखेका छन्। विपक्षीहरूको निरन्तरको दबावपछि बिहिबार सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता पनि गरेका थिए। झन्डै आधा घन्टा दुईजना नेताहरूका बीचमा भेटवार्ता भएको थियो, तर भेटवार्ताको निष्कर्ष परिणाम आउन सकेन। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा उपस्थित हुने वातावरण अझै बनेन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षीहरूको अवरोधका बीचमा पेलेरै संसद बैठक चलाउने निधो गरे र उनी अघि बढे। संसद बैठक सुरु भयो। विपक्षी राजनीतिक दलका सांसदहरू, जो नेपाली काङ्ग्रेस बाहेकका सांसदहरू संसदमा रोस्ट्रम घेर्नका लागि वेल घेराउ गर्नेतिर लागे र उनीहरूले वेल घेराउ गर्दै नाराबाजी गरिरहँदा सभामुखले केही विधेयकहरू टेबल गर्नका लागि कानुन मन्त्री सोभिता गौतमलाई समय दिए। नाराबाजीका बीचमा ती विधेयकहरू टेबल भए। त्यस अघिको बैठकमा विपक्षमा रहेका अरू राजनीतिक दलले पनि प्रधानमन्त्रीको नियतमाथि नै प्रश्न उठाइराखेका थिए। प्रधानमन्त्रीले संसदलाई अवहेलना गरेको अर्थात् अवमूल्यन गरेको आरोप विपक्षमा रहेका राजनीतिक दलहरूले आज मात्र होइन, यस अघिका बैठकमा निरन्तर लगाइराखेकै थिए। बिहिबारको बैठकमा यो विषय यति धेरै चर्कोसँग उठ्यो कि यो संसद गठन भइसके पछाडि पहिलो पटक विपक्षमा रहेका राजनीतिक दलहरूले नाराबाजी गर्नुपर्ने अवस्था सिर्जना भयो। संसद अहिले ठिकठाक ढङ्गले चलिराखेको छैन। विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्री खोजी गरिराखेका छन्, तर सभामुखले स्पष्ट रूपमा रुलिङ गर्न सकेका छैनन्। जबकि यसअघिको सभामुख सभा संसदले त्यसबेलाका सरकारलाई रुलिङ गर्ने गर्थ्यो, तर यसपटक डोलप्रसाद अर्याल जो सभामुख छन् उनले त्यो निर्देशन दिने अधिकार आफूसँग नरहेको भनेका छन्। यदि संसदले सरकारलाई कुनै निर्देशन दियो भने सरकारले त्यो निर्देशन अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। यदि यो सरकारले बालेन्द्र शाह जो प्रधानमन्त्री छन् उनलाई संसदमा अनिवार्य उपस्थित भएर जवाफ दिन निर्देशन दियो र प्रधानमन्त्री अनुपस्थित रह्यो भने संसदको गरिमा झन् कम हुनेतर्फ सभामुख सचेत रहेको जस्तो पनि देखिएको छ। यद्यपि विपक्षमा रहेका राजनैतिक दलहरूको आवाज एउटै छ, नेपाली काङ्ग्रेस, नेकपा, नेकपा एमाले सँगै श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनैतिक दलहरूले संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने माग गरिराखेका छन्।
नीति तथा कार्यक्रममा सामान्य प्रधानमन्त्री नआउँदाखेरि थुप्रैचोटि चाहिँ यसो पल्टाइयो, हेरियो, चाहिँ प्रतिनिधि सभाको चाहिँ धारा 38 हेरेको हेरेकै नियमावली हेरेको हेरेकै गरियो। अनि फेरि आज यहाँ चाहिँ आउँदै गर्दाखेरि यत्रो दिन भइसक्यो, हामीले हाम्रा कुरा सुनाउनु आएको होइन, जनताको दुःख पीडा विविध समस्याको पोको लिएर आएको छौँ। यो सदनमा हामी खोलिदिन्छौँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँले पनि सुनिदिनु पर्यो, त्यो अनुसारले नीति तथा कार्यक्रम आउनु पर्यो। यहाँ चाहिँ तपाईँको चाहिँ निश्चित काठमाडौँमा बसेर यसो दूरबिन लाएर सुदूरपश्चिम पूर्वतिर हेरेर चाहिँ नीति तथा कार्यक्रम ल्याउनु हुन्न हामीले भनेका हौँ, सरकार त्यसरी अगाडि बढ्नु हुन्न हामीले भनेका हौँ। त्यसो भनेर आउँदाखेरि यत्रो लामो समयसम्म हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ माग गरिरहेका छौँ। आजसम्म यस सम्बन्धी यो सदनमा छल्दै पेल्दै सङ्ख्याको हिसाबमा चाहिँ पेल्दै किसिमको चाहिँ हामी अगाडि बढ्यौँ र आउँदै गर्दाखेरि आज पनि चाहिँ प्रतिनिधि सभाको नियमावली 2079 को चाहिँ परिच्छेद 9 को धारा 56सँग सम्बन्धित प्रधानमन्त्री वा निजको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ भनिएको छ। अब यो एक हप्ता गइसक्यो, आज त 7 दिन गइसक्यो। अब 12 गते हाम्रो सदन चल्छ, अहिलेसम्म चाहिँ केही छैन। बिहान चाहिँ हाम्रो चाहिँ पार्टीको दलको नेता हर्कराज राईज्यूले पनि चाहिँ प्रश्न कहिले चाहिँ आउनुहुन्छ त प्रधानमन्त्री, केही चाहिँ हामीले चाहिँ यस सम्बन्धी सूचना भए हुन्थ्यो भनेर चाहिँ उहाँले भनेर रहनुभएको छ। तर अहिलेसम्म पनि यो सम्मानित सदनबाट चाहिँ यस सम्बन्धी व्यवस्था हुँदाखेरि हामीले साँच्ची नै के लागेको छ भने विधि र नीतिको शासनभन्दा चाहिँ माथि उठेर चाहिँ कता कता फेरि लोकतन्त्रमाथि नै र चाहिँ अलिकति तपाईँको चाहिँ खतरा आउन थालेको हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यसै कारणले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु, यस सम्मानित सदनबाट जनताको दुःख पीडाको पोकोहरू हामीले लिएर आएका छौँ, त्यो सुनिदिनको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ सम्माननीय सभामुख महोदयले चाहिँ रुलिङ गरेर बोलाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, यसरी विपक्षमा रहेका राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्रीको खोजी गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह त्यसप्रति खास प्रतिक्रिया दिएका छैनन्। हुन त यो बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिक्रिया दिएको विवरण सार्वजनिक भएको छैन। संसदमा उनी बोलेका छैनन्। प्रधानमन्त्री नियुक्त भइसके पछाडि सार्वजनिक रूपमा कुनै पनि कार्यक्रममा देखिएका छैनन्। यस्तो बेलामा विपक्षमा रहेका दलका नेताहरूले प्रधानमन्त्री खोजी गरिराखेका छन्, तर सरकार मौन छ। सरकारका केही मन्त्रीहरूले बुधबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्रीले जवाफ दिने कार्यतालिका त्यस्तो व्यवस्था संसद नियमावलीमा रहेको भए पनि यसपटकको संसद अधिवेशन अलि बढी व्यस्त रहने भएका कारण त्यो सम्भव नभएको तर्क गरिराखेका छन्। अहिले जारी अधिवेशन बजेट अधिवेशन हो, जुन अधिवेशनमा सरकारले आगामी आर्थिक वर्षको बजेट समेत प्रस्तुत गर्ने गर्छ। त्यसअघि प्री बजेट छलफल हुन्छ। नीति तथा कार्यक्रममाथिको छलफल विपक्षीहरूको विरोधका बीचमै अघि बढेको थियो। त्यसबेलामै विपक्षमा रहेका दलहरूले प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरेका थिए, तर अन्तिममा सभामुखको समन्वयात्मक भूमिकाका कारण उनीहरू केही पछि हटेर अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिए पनि हुने उनीहरूले बताएका थिए। र अहिले फेरि प्रधानमन्त्री बालेन्द्र शाह अनिवार्य उपस्थित हुनुपर्ने माग गर्दै विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइराखेका छन्। तर ढुङ्गो बोल्ला सरकार बोलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यसलाई संसदको कार्यतालिका, संसदको व्यस्ततासँग जोडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि जिम्मेवारी केही थपिएको जस्तो देखिएको छ, किनकि प्रधानमन्त्रीको यति धेरै खोजी हुँदा सत्तारूढ दलको सभापति रहेका नाताले रवि लामिछानेको भूमिका पनि कतिपय सांसदहरूले खोजिराखेका छन्। तर रवि लामिछाने पनि यो विषयमा मौन छन्। प्रधानमन्त्रीले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने विषयमा रवि लामिछानेले केही बोलेका छैनन्। बरु संसदको पहिलो बैठकमा रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह धेरै नबोल्ने, बरु कामबाट त्यसको जवाफ दिने टिप्पणी गरेका थिए। अर्थात् उनले त्यसै बेला सङ्केत गरेका थिए प्रधानमन्त्री बालेन्द्र शाह संसदमा बोल्ने छैनन्। उनले जे भनेका थिए अहिले त्यस्तै गतिविधि भइराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले विपक्षी राजनीतिक दलहरूले गरिराखेको क्रिया प्रतिक्रियाहरूको आलोचना पनि गरेको छ। संसद नियमावली अनुसार सम्बन्धित मन्त्रीहरूले जवाफ दिने व्यवस्था छ, त्यसैअनुसार सरकार अघि बढेको छ। यो सरकार काम गर्नका लागि गठन भएकाले त्यति धेरै जवाफ दिइराख्नु नपर्ने र कामबाटै जवाफ दिने सङ्केत पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले व्यक्त गरिराखेका छन्। एक किसिमले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेताहरू रक्षात्मक अवस्थामा देखिएका छन्। विपक्षीहरूले संसद नियमावलीको विषय उठाइराखेका छन्, जबकि संसद नियमावलीमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ हरेक महिनाको पहिलो साता अर्थात् 7 गतेभित्र प्रधानमन्त्रीसँग सांसदहरूले सिधा नियमित प्रश्नोत्तर गर्न पाउने व्यवस्था। एकपटकमा 15 जना सांसदहरूले प्रधानमन्त्रीसँग सिधा प्रश्नोत्तर गर्न सक्ने व्यवस्था नियमावलीमा गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले यसअघिका संसद बैठकमा संसद नियमावली अनुसार बैठक सञ्चालन हुने र नियमावली उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने सङ्केत सहितको चेतावनी पनि दिएका थिए। तर अहिले विपक्षमा रहेका राजनैतिक दलहरूले त्यसरी नियमावलीको विषय उठाउँदा सभामुख डोलप्रसाद अर्याल पनि रक्षात्मक अवस्थामा देखिएका छन्। उनी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत प्रधानमन्त्रीको यति धेरै खोजी भइरहँदा उनीहरू त्यति धेरै खुलेर बोल्न सक्ने अवस्थामा छैनन्, बरु उनीहरूले विपक्षमा रहेका राजनैतिक दलहरूमाथि उल्टै प्रश्न उठाइराखेका छन्।
सम्माननीय सभामुख महोदय, शहीद र शहीदका परिवार र आन्दोलनका घाइतेहरूलाई यदि बिर्सिन थाल्ने हो भने, ती मर्म र ती भावनाहरू बिर्सिन थाल्ने हो भने हिजो र विगत जस्तै आउने दिनहरू पनि बन्छ। गत भदौ 23 र 24 गते शहीद हुनुभएका शहीदका परिवारहरूको मर्म र भावना बुझ्नुपर्छ। गत भदौ 23 र 24 गते 2600 भन्दा बढी घाइते हुनुभएको छ। 750 भन्दा थोरै बढीले घाइते कार्ड पाउनु भएको छ। तर उपचारका लागि उपचार गर्दै गर्दा तेरो करङमा रहेको गोली चाहिँ अपरेसन गरेर निकालिदिन्छु, औषधि चाहिँ आफै खा भन्न पाइँदैन।
आन्दोलनमा घाइते हुँदै गर्दा हातले काम गर्न छोडेछ, हातको अपरेसन गरेर हात निकालिदिन्छु, आउने जीवन जसरी बाँचे नि बाँच भन्न पाइँदैन। सम्माननीय सभामुख महोदय, द्वन्द्व व्यवस्थापनका लागि विगतमा भएका द्वन्द्वहरू र ती द्वन्द्व व्यवस्थापनका लागि विगतमा अरबौं खर्च भएकै हुन्। माओवादी द्वन्द्व र त्यो द्वन्द्व व्यवस्थापनका लागि लडाकु शिविरमा पनि अरबौं खर्च गरिएकै हो। तसर्थ यी घाइतेहरू जसको उपचारका लागि सरकारले कन्जुसाइ गरेको हो कि भन्ने आभास हामीलाई लागेको छ, कति पनि कन्जुसाइ नगरोस्। म यसको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म दोस्रो पटक निर्वाचित भएर पहिलो पटक माइक समाउँदै गर्दा, बोल्दै गर्दा मैले आवाजका निवेदनहरू यो गरिमामय सदनमा दर्ज गर्न चाहन्छु। यसपटक पनि मैले किसानका समस्याका मुद्दा र किसानका आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले सीमाङ्कृत चेपाङ समुदाय र ती समुदायका कुपोषित बालबालिकाहरूको आवाज बोकेर आएको छु। यसपटक पनि मैले भूमिहीन सुकुम्बासीका समस्या र समस्याका मुद्दाहरू र ती आवाजहरू बोकेर आएको छु। यसपटक पनि मैले देशैभरि अटो चलाएर, अटोको सवारी चलाएर दैनिकी गुजारा गर्न नसकेका ती अटो चालकहरूका आवाजहरू बोकेर आएको छु।
दर्शकहरू, संसद खास गरी प्रतिनिधि सभा जनप्रतिनिधिमूलक संस्था हो जहाँबाट कानुन ऐन निर्माण हुन्छ। त्यसबाहेक सरकारको बजेट समेत प्रतिनिधि सभामै पेश हुन्छ। प्रतिनिधि सभाले पारित गरिसके पछाडि राष्ट्रिय सभाले पनि त्यो बजेट अर्थात् विनियोजन विधेयक पारित गर्ने अवस्था बन्छ। नेपालको संसदीय अभ्यास अनुसार संसदबाटै प्रधानमन्त्री नियुक्त हुने, अझ भन्ने हो भने संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। यसैका आधारमा विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनै पर्ने बाध्यात्मक व्यवस्था रहेको तर्क गरिराखेका छन्। नेपालको संविधान, संसद नियमावली लगायतका विषयले पनि प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह यो बीचमा मौन देखिएका छन्। उनी संसद गएका छैनन्, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन तयार भएका छैनन्। र एक किसिमले भन्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई अवमूल्यन गरेका रूपमा समेत विपक्षमा रहेका दलका नेताहरूले त्यसरी अर्थ लगाइराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको यो मौनताको कारण के हो भन्ने बहस पनि सँगसँगै सुरु भएको छ। कतिपयका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह जुन दिन बोल्छन् त्यो दिन मुलुकमा ठुलै उथलपुथल आउन सक्छ, अर्थात् प्रधानमन्त्रीले त्यस्तो खालको तयारी गरेर बसिराखेका छन् र उनले समय आएपछि आफ्नो धारणा राख्नेछन् भनेर कतिपयले भनिराखेका छन्। तर जस्तो खालको परिस्थिति देखिएको छ यसले संसद मुठभेडतर्फ अघि बढेको छ। विपक्षमा रहेका राजनीतिक दल तिनका सांसदहरूले गरेको नाराबाजीकै बीचमा संसद बैठक सञ्चालन हुन थालेको छ। सरकारले यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्नेछ। अहिलेकै अवस्था रहे बजेट पनि संसदमा विपक्षीहरूको विरोधका बीचमा, नाराबाजीका बीचमा प्रस्तुत गर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। सरकारले भने यसलाई सामान्य रूपमा लिएको समेत देखिएको छ। सरकारले त्यति धेरै मेहनत गरेको छैन। बरु सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउने प्रयास सुरु गरेका छन्। बिहिबार मात्रै उनले प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। सम्भवतः यो भेटवार्ताको क्रम निरन्तर चल्दै गयो भने प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिने अवस्था बन्न सक्ने समेत देखिएको छ। यद्यपि त्यसको ठोस आधार अहिलेसम्म देखिएको छैन। सभामुख डोलप्रसाद अर्यालले विपक्षीहरूलाई पेलेरै संसद बैठक चलाउने प्रयास सुरु गरेका छन्। उनको यो पहिलो पटकको सभामुखको कार्यकाल हो र पहिलो पटक नै विपक्षीहरूले नाराबाजी गरिराखेका बेला बैठक सञ्चालन गर्ने गरी अघि बढेका सभामुख डोलप्रसाद अर्यालमाथि समेत नैतिक रूपमा दबाब बढिराखेको देखिएको छ। तर त्यसलाई व्यवस्था गर्दै उनी संसद सञ्चालन गर्ने मोडमा देखिएका छन्। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।